आजको यस मातृभूमि कप घोषणा कार्यक्रम अथवा पत्रकार सम्मेलन कार्यक्रममा सहभागी हुनुभएका आदरणीय व्यक्तित्व, नेपाली हास्य व्यङ्ग्य क्षेत्रका सम्राट, हाम्रा अभिभावक आदरणीय गुरुजन, धुर्मु सुन्तली फाउन्डेसनका सल्लाहकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान आदरणीय व्यक्तित्व नेपाली हिरो पारस खड्काज्यू, धुर्मु सुन्तली फाउन्डेसनको उपाध्यक्ष कोकिला घिमिरे सुन्तलीज्यू, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट र फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म स्वागत गर्न चाहन्छु आदरणीय कप्तान पारस खड्का र राष्ट्रिय क्रिकेट टिमलाई, जसले विश्वभरि नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। उहाँहरूकै कारणले हामीले एउटा रङ्गशाला निर्माण गर्ने ऊर्जा प्राप्त गरेका हौँ। यदि उहाँहरूले खेल राम्रो नखेलिदिएको भए, गुणस्तरीय संरचना नहुँदा नहुँदै पनि जुन कीर्तिमानी काम उहाँहरूले गर्नुभएको छ, नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, त्यही चिजलाई केही सपोर्ट गर्नका लागि, एउटा स्तरीय संरचना निर्माण गर्नका लागि, समग्र खेलकुद क्षेत्रको वृद्धि विकास र खेलाडीहरूको स्तरोन्नतिका लागि, मनोबल वृद्धिका लागि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका छौँ र त्यसका केही काम कारबाहीहरू अगाडि बढेका छन्। र म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व मदन लाल घिमिरेलाई, जसले चालेका पाइलाहरूमा हामी पछिल्लो समय हिँडिरहेका छौँ। उहाँले अनुसरण गरेको बाटो, सामाजिक कामको बाटोलाई अगाउँदै उहाँहरूको शिष्यको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसका लागि हामी दुवैको प्रेरणाको स्रोत आदरणीय व्यक्तित्व हुनुहुन्छ। र यो अवसरमा म विशेष विशेष धन्यवाद दिन चाहन्छु सहयोगी गणहरूलाई, स्वदेशबाट विदेशबाट हाम्रा हरेक परियोजनाहरूमा जुन प्रकारको साथ र सहयोग गरिदिनु भयो, कलाकार धुर्मु सुन्तलीलाई आज सामाजिक अभियन्ता बनाउनु भएको छ। उहाँहरूकै प्रेरणा हो, उहाँहरूकै हौसला हो, हामीले यति धेरै ठुलो आँट गर्नुको पछाडि। र यो परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको परियोजना हो। जनस्तरबाट बन्ने यो परियोजना सबै नेपालीको साझा भावना समेटिने परियोजना हो र हामी हरेक नेपालीको साझा भावना समेट्न खोजिरहेका छौँ। खेलले सिङ्गो देशलाई जोड्ने काम गर्छ। स्वदेशमा होस्, विदेशमा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अथवा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली टिमले भाग लिइरहँदा हाम्रो एउटै आवाज हुन्छ, नेपाल, नेपाल, नेपाल। हामी मात्र नेपाली भएर आवाज उठाइरहेका हुन्छौँ र हाम्रो मुख्य लक्ष्य भनेकै सधैँभरि त्यो आवाज गुन्जाइरहनु पनि हो। यो रङ्गशाला बनाउनको पछाडि एउटा खेलाडीले खेल खेलेर निर्धक्कका साथ बाँच्ने आधार बनोस्। खेलाडीले प्रतियोगिता जितिरहँदाखेरि हामी सामाजिक सञ्जालका भित्ताहरूमा रङ्गाइरहेका हुन्छौँ, खुसियाली मनाइरहेका हुन्छौँ, तर त्यही खेलाडीले कोही बेला गेम तलमाथि गरेको बेलामा हामी शब्दशराप पनि गरिरहेका हुन्छौँ। तर उसको अवस्था के छ? खेल खेलेर त्यो खेलाडी बाँच्न सकेको अवस्था छ कि छैन? देशभित्र खेल खेल्ने त्यस प्रकारका संरचनाहरू अन्तर्राष्ट्रिय लेभलका छन् कि छैनन्? हामी सबैले मूल्याङ्कन गर्ने बेला पनि हो, हामीले सबैजनाले मूल्याङ्कन पनि गरिरहेका छौँ। यही चिजलाई केही हदसम्म नरमपट्टि लगाउन सकिन्छ कि भनेर हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आँट गरेका हौँ र पछिल्लो प्रगति पनि म यहाँलाई सुनाउन चाहन्छु। हामीले प्रारम्भिक चरणका कामहरू अगाडि बढाइसकेका छौँ। फिल्डबाट हामीले काम स्टार्ट गरिसकेका छौँ। साइट अफिस, स्टोरहरू, काम गर्ने मानवहरू बस्नका लागि केही घरहरू पनि निर्माण हुँदैछन्। कम्पाउन्डिङको काम सुरु भएको छ र प्राविधिक तर्फको काममा मास्टर प्लान लगभग लगभग सिद्धिसकेर डिजाइनको प्रक्रिया अगाडि बढेको छ र हामीले जे बाचा गरेका थियौँ त्यो बाचा अवधिभित्रमा हाम्रो डिपिआर पनि तयार हुनेछ। हामी विशेषज्ञहरूसँग छलफल पनि गरिरहेका छौँ। स्वदेशमा, विदेशमा जहाँ जहाँ विशेषज्ञहरू हुनुहुन्छ, नेपाली विज्ञहरू, उहाँहरूलाई हामी अपिल पनि गरिरहेका छौँ र यो कार्यक्रम मार्फत पनि म जोडिनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो नेपालमा अनुभव छैन, एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट स्टेडियम बनाएको कोही पनि हामी अनुभवी छैनौँ। तसर्थ हाम्रो लागि एउटा धेरै ठुलो अध्ययनको विषय पनि हुनेछ।
र हामीले भनेका छौँ विश्वको मौलिक स्टेडियम बनाउने भनेका छौँ, नेपालीपन झल्किने, नेपाली संस्कृति झल्किने स्टेडियम बनाइरहँदाखेरि धेरै चिजको अध्ययन गर्न आवश्यक छ। त्यसका लागि हामी सूक्ष्म तरिकाले अध्ययन पनि गरिरहेका छौँ र विशेषज्ञहरूलाई अपिल गरिरहेका छौँ। धेरैभन्दा धेरै वरिष्ठ विशेषज्ञहरू हाम्रो अभियानमा जोडिनु भएको छ, असल अभियन्ताहरू जोडिनु भएको छ। किनभने हाम्रो लक्ष्य उद्देश्य भनेकै सकारात्मक सोच लिएर अगाडि बढ्ने सकारात्मक अभियान हो। र हामी दैनिक जस्तो धेरै घटनाहरू सुनिरहेका छौँ, कुनै पनि चिजले हामीलाई ऊर्जा दिइरहेको छैन। सामाजिक सञ्जाल पल्टाउँ, नकारात्मक टिका टिप्पणी सुन्छौँ, समाचार हेरौँ, पत्र पत्रिका पढौँ, नकारात्मक चिजहरूले हामीलाई धेरै नैराश्यता बनाइरहेको छ। र यो निराशै निराशाको भिडमा केही हामीले आशाको दियो मात्र बाल्न खोजेका हौँ, हरेक नेपालीलाई जोड्न खोजेका हौँ, गर्न सकिन्छ है भन्ने एउटा इच्छा शक्तिलाई जोड्न खोजेका हौँ र सबै नेपालीको साझा रङ्गशाला बनोस् भनेर हामीले यो अपिल गरिरहेका हौँ। र यस प्रकारका कार्यक्रमहरू हामी यसरी प्रस्तुत गर्दै अगाडि बढेका हौँ। र म विशेषसँग प्रवेश गर्न चाहेँ र प्रश्न पार्न पनि चाहेँ, यहाँले बुझि पनि सक्नुभएको छ यो के कजका लागि हुँदैछ भनेर। यो एउटा मैत्रीपूर्ण म्याच हो। चैतको 23 गते शनिबारको दिन हामीले यसको आयोजना गरेका छौँ र यो प्रतियोगिता एउटा आपसी मेलमिलापको प्रतियोगिता पनि हो। सबै नेपालीलाई चाहिँ एउटा जोड्ने, मैले अघि पनि भने, यो यसको मूलभूत उद्देश्य त्यो भएको कारणले यो प्रतियोगितामा उपस्थित भएर दर्शकहरूले मनोरञ्जन पनि लिन सक्नुहुनेछ र यो प्रतियोगितामा उपस्थित भएर इच्छुक व्यक्ति अथवा सङ्घ संस्थाले केही सहयोग पनि गर्न सक्नुहुनेछ। र हामी यहाँ सहभागिताका लागि र सबैलाई अभियन्ता बनिनका लागि अनुरोध पनि गरिरहेका छौँ कि यो परियोजना हाम्रो परियोजना नहोस्। हाम्रो चाहना पनि त्यही हो। धर्म सुन्तली फाउन्डेसनले एउटा संयोजन मात्रै गरेको हो, मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यो हरेक नेपालीले बनाउने रङ्गशाला हो। हामी त्यसका लागि केही गरौँ भन्ने इच्छा शक्ति सबै नेपालीलाई छ, सबै नेपालीको मन मस्तिष्कमा छ, कसरी त्यसका लागि केही न केही योगदान पुऱ्याउँ भन्ने। र त्यसको लागि महत्त्वपूर्ण अवसर यो रङ्गशाला हो जस्तो लाग्छ। र त्यसका लागि केही गर्न चाहने इच्छुक व्यक्ति संस्थाहरू त्यहाँ उपस्थित हुनुहुनेछ, आम सर्वसाधारण उपस्थित हुनुहुनेछ, दर्शक उपस्थित हुनुहुनेछ र त्यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम बन्नेछ। जुन दिन हामी त्यो कार्यक्रममा सहभागी भइरहँदा सबैको छाती गर्वले फुल्नेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। र हामीले राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बीको विश्वभरको प्रतियोगिता त्यहाँ गराइरहेका छौँ र विभिन्न समर्थन समूह पनि यसमा निर्माण गर्न सकिनेछ। तपाईँ एलाई समर्थन गर्नुहुन्छ कि बीलाई समर्थन गर्नुहुन्छ, कलाकारको तर्फबाट पनि आदरणीय व्यक्तित्व मधु दाइ र हरि दाईको चाहिँ कप्तानीमा चाहिँ 6 वर्गको प्रतियोगिता त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि सबै यो कला क्षेत्रको प्रतिनिधित्व गरेर हामीले यो काम गरिरहँदाखेरि सम्पूर्ण कलाकर्मीहरू पनि एकसाथ यो अभियानमा लागिदिनुहुनेछ। यो प्रतियोगिताका लागि मात्रै नभएर यो रङ्गशाला निर्माण अवधिभरका लागि सम्पूर्ण कलाकर्मीहरू पनि एकजुट भएर अभियन्ता बनेर लागिदिनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यहाँ लिस्टमा केही कलाकर्मीहरूको नाम पनि छुटेको हुनसक्छ। क्रिकेट अत्यन्तै संवेदनशील गेम हो, टेक्निकल गेम हो र फुटबल अथवा अन्य विधा जस्तो सहज छैन खेल्नका लागि। र जो जो इच्छुक अथवा यो खेलसँग चाहिँ रिलेटेड कलाकर्मीहरू हुनुहुन्छ, यहाँ छुट्नु भएको छ भने कृपया उहाँहरू जोडिनु हुनेछ भन्ने कुरामा आशावादी पनि छु। र यो रङ्गशाला निर्माण पश्चात सञ्चालनका कुरामा पनि यो एउटा जनताले निर्माण गर्ने रङ्गशाला हो, यो जनताले नै सञ्चालन गर्ने मोडालिटी हामीले तय गरेका छौँ। र भोलिका दिनमा त्यो रङ्गशालाबाट प्राप्त आम्दानी खेलाडीकै लागि हामीले खर्चिनेछौँ। किनभनेदेखि हामी 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर त्यही रङ्गशालामा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ त्यसलाई एउटा खेलकुदको विद्यालय बनाउन खोजिरहेका छौँ। त्यसैले भोलि जति पनि आम्दानी हुन्छ रङ्गशालाबाट तिनै खेलाडीका लागि खर्चिने हो र बाँकी केही रकम बचेको खण्डमा सामाजिक काममा खर्चिने हो। भोलि केही अस्पतालहरू बन्लान्, केही विद्यालयहरू बन्लान्, केही बस्तीहरू बन्लान् अथवा गरिब दुखी असहाय अशक्तहरूको सेवामा जसरी हामी लागिरहेका छौँ, यो निरन्तरता त्यसरी नै लाग्नका लागि एउटा सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशाला निर्माण गर्ने हामीले उद्घोष गरेका हौँ र यसको मोडालिटी सामाजिक मोडालिटी नै हो। र भोलिका दिनमा धेरैभन्दा धेरै गरिब दुखी असहाय अशक्तहरूकै सेवा गर्न पाइयोस् भनेर हामी यसरी निरन्तर सामाजिक काममा अगाडि बढिरहँदा सामाजिक काम हाम्रो एउटा अभिन्न अङ्ग भइसकेको छ। नसा नसामा सामाजिक सेवा गर्ने भावना जागृत भएको छ।
सुतेदेखि उठेसम्म हामी एक चिज सोचिरहेका छौँ। अहिले हामी रङ्गशालामा फोकस छौँ, यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा दिनरात हामी खटिरहेका छौँ। सबै चिज त्यागेर मात्र यत्रो धेरै काम गर्नु पछाडि राष्ट्रको सेवा गर्नु हो, देश बनाउनका लागि चाहिँ एउटा अभियन्ताको हिसाबमा अगाडि बढ्नु हो, धेरैभन्दा धेरै असल अभियन्ता जन्माउनु हो। र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्न चाहन्छु, यो रङ्गशाला हाम्रो रङ्गशाला होइन, यो तपाईँ हामी सबैको साझा रङ्गशाला हो, सबैको भावना समेटिएको रङ्गशाला हो। हामी हाम्रै देशमा यो रङ्गशाला बनाइरहेका छौँ र यसमा कुनै पनि भोलिका दिनमा चाहिँ तपाईँहरूले कुनै नकारात्मक कुराहरू किन पनि सुन्नुहुने छैन भनेदेखि यो हामी एउटा सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि यसमा कुनै पनि ढिलासुस्ती छैन, यहाँ कुनै पनि कमिसन हुँदैन, यहाँ भ्रष्टाचारकै जालो गालिन्छ। यहाँ तोकिएको समयमै निर्माण गर्ने एउटा ग्यारेन्टी भएको परियोजना यो मानेमा हो कि यहाँले सबैले सहयोग गरेको खण्डमा यो रङ्गशाला तोकिएको समयमै सम्पन्न हुनेछ। र सम्पूर्ण सञ्चारकर्मीहरू जसले हाम्रा हरेक परियोजनालाई चाहिँ सकारात्मक हिसाबमा चाहिँ सूचना सम्प्रेषण गरिदिनु भएको थियो, सबै नेपाली माझमा चाहिँ हामीलाई कलाकार धुलो सुन्तली बनाउन पनि तपाईँहरूको सबभन्दा ठुलो योगदान छ। आज सामाजिक अभियन्ता बनाउन पनि सबैभन्दा ठुलो योगदान यहाँहरूको छ र यो कार्यक्रममा उपस्थित भइदिनु भएको हुनाले सम्पूर्ण सञ्चारकर्मीलाई हृदयदेखि धन्यवाद दिँदै आदरणीय मदन दाई, हरि दाई जो फाउन्डेसनको सल्लाहकार हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। र भोलिका दिनमा अब मदन दाईले चाहिँ नेतृत्व गरेको समूहले जित्ने कि हरि दाईको नेतृत्व गरेको समूहले जित्ने, त्यो पनि एउटा क्युरियोसिटी छ। हामी चाहिँ दुवैजनाको समर्थक हौँ, दुइटै टिमको, कुञ्जना र म चाहिँ एक को पनि बीको पनि हामी दुइटैको समर्थक हौँ। र पारस खड्काज्यू लगायत इन्टायर टिम, ज्ञानेन्द्र मल्लज्यू अहिले हुनुहुन्न, सम्पूर्ण राष्ट्रिय खेलाडी र यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण विधाका खेलाडीहरूलाई एकैसाथ अभियन्ता बनेर लागिदिनुहोस् र साँच्चीकै कलात्मक र साँच्चीकै मौलिक सुन्दर स्टेडियम बनाइरहँदा भोलिका दिनमा विश्वले भन्नेछ, वाह नेपाल, वाह नेपाली।